जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने र वातावरण संरक्षणका उपाय आदिका यो मिलाउँदा भाषा मिल्छ जस्तो लाग्छ यहाँनिर, किन हाम्रो अलिकति पर्वतीय क्षेत्रको हजुर होइन यो योमै यस 14को योमै यो संशोधन पनि आएको छ, त्यसमा मिल्छै जस्तो लाग्छ क्रम। जोखिम न्यूनीकरण तथा व्यवस्थापन उपसमिति हो यो चाहिँ अनुगमन निरीक्षण मूल्याङ्कन उपसमिति, किन आफ्नो मातहत कम्पनीहरू बनाइसकेपछि त्योमा चाहिँ जरुरी जस्तो देखिन्छ। प्रमुख कार्यकारी अधिकारीको व्यवस्था छ, एउटा योग्यता छ, अर्को चाहिँ कारवाहीका कुराहरू छ, अर्को चाहिँ भने तिन चारवटा दफा एकै ठाउँ छ। यसलाई चाहिँ खासमा त यसलाई ब्रेकडाउन गर्नुपर्ने होइन र यस्तो पनि दफा हुन्छ र त्यो त यो कार्यकारी सम्बन्धी व्यवस्था पनि रह्यो, त्यसको योग्यतासम्म पनि यसैमा छ, त्यसलाई चाहिँ काम कारवाहीका कुरा पनि छ, कारवाही गर्दा गर्नुपर्ने प्रोसिड्योर नियुक्तिका प्रोसिड्योर पनि छ भन्दा त यो नियुक्ति पनि योग्यता नियुक्ति कारवाही काम गर्ने यो चाहिँ चार चारवटा दफा मिल्यो भने ब्रेकडाउन गर्न राम्रो नि यो त छोटो छोटो हुन्छ। यो त कहाँ के हो त। त्यसपछि माथि के हुन आउँछ भने जो हामी प्रोभाइज राखेका छौँ तर यो ऐन प्रारम्भ भएको भन्ने कुरा त तल राख्नुपर्छ। योग्यता सेवा तल पिआरडिबी सिबी भने विदेशी नागरिकलाई गर्न मिल्ने, यो पिआरडिबीवाला नगर्ने भने त मिलेन यो त, कि त यो प्रोभाइजो तल राखिदिनुपर्छ। त्यसो यो चाहिँ अलिकति चाहिँ धेरैवटा दफा मिसाउँदा यो नमिल्या जस्तो छ। त्यसो हुँदा चाहिँ यो प्रोभाइजो पनि तरवाला पनि प्रतिबन्धवाला पनि तल राख्नुपर्छ। यसो गर्दा डिबी सिबी आदि विदेशी नागरिक भनेपछि चाहिँ डिबीवाला त स्वतः हुने भइहाल्यो नि। तर तल चाहिँ 10 यो विकास वित्तवाला योवालालाई अलिक प्राथमिकता भनेर मिल्छ। यसलाई तलको राखिसकेपछि लास्ट 4 पछि हुन्छ होला प्रोभाइड, त्यो मिलाउँदा यो प्रोभाइड माथिको दुइटैलाई समेटेर यो प्लस तल चाहिँ जस्तै डिबी आदि इत्यादि त स्वतः पाउने भयो नि, झन् विदेशी नागरिकलाई त दिँदैछौँ पहिलोपटक भने यो डिबी सिबी पिआरवालाको पछि प्रोभाइड यति 4-5 मिलायो भने मिल्छ जस्तो लाग्छ। धन्यवाद।